बीपीले हामीहरूलाई राष्ट्रियता, प्रजातन्त्र, समाजवादका केही कुराहरू भनेर जानुभएको छ, विचार दिएर जानुभएको छ। त्यसलाई हामीहरूले तपाईँहरूको मनमा सधैँ एउटै कुरा रहन्छ कि हामीहरूले छोड्यौँ छैनौँ भन्ने कुरा। मलाई लाग्दैन हामीहरूले बीपीका विचारहरूलाई छोडेका छौँ भन्ने कुरा। अब तपाईँ हामीहरूले कसरी सोध्छौँ भने बीपी हुँदाखेरिको बखत र अहिले बीपी हुँदा राजा हुनुहुन्थ्यो, त बीपीले भन्नुभयो राष्ट्रियताको सवालमा राजा चाहिँ नि प्रतीक हो भनेर उहाँको तर्क थियो। सँगसँगै प्रजातन्त्रको सवालमा जनता चाहिँ नि केन्द्रबिन्दुमा राखेर हेर्नुपर्छ भनेर। र राजालाई पनि उहाँले के भन्नुभयो भने तपाईँ संवैधानिक भएर बस्नुहोस्, सधैँ उहाँको त्यही थियो। बागमतीमा धेरै पानी बगिसक्यो, अब त्यो विषयमा हामीहरूले छलफल गर्ने काम पनि छैन भन्ने मलाई लाग्छ। अहिले प्रजातन्त्र र समाजवादको जुन कुरा छ त्यो सान्दर्भिक छ कि छैन भन्ने कुरा महत्त्वपूर्ण हो, जुन बीपीले त्यो बेला उठाउनु भएको थियो। त्यो अझ नेपालको लागि मात्रै होइन, विश्वको लागि पनि प्रजातान्त्रिक समाजवाद अझ सान्दर्भिक भएर गएको छ, धेरै सान्दर्भिक भएर गएको छ। झन् त्यो कोभिडको प्रकोपपछि त यति सान्दर्भिक भएको छ, त्यसको कुनै हामीहरू कल्पनै गर्न सक्दैनौँ। त्यसमा अडिग नेपाली कङ्ग्रेस छ कि छैन भन्ने तपाईँहरूको चिन्ता हो। विचारमा अलिअलि फरक होला, किनभने त्यो बेलाको अवस्था अहिलेको अवस्था हेऱ्यो भने होला, तर नेपाली कङ्ग्रेस अहिले पनि राष्ट्रियता, प्रजातन्त्र, समाजवादमा हामीहरू अडिग छौँ भन्ने कुरा तपाईँहरूलाई भन्न चाहन्छु। बीपीको अन्तर्राष्ट्रिय छविको कुरा गर्ने भए हामी गरिरहेका छैनौँ। भारतसितको उहाँको आफ्नै बेग्लै सम्बन्ध, त्यो कस्तो सम्बन्ध भने भारतको स्वतन्त्रता सङ्ग्राममा उहाँ होमिनु भएको थियो र हजारीबाग जेलमा उहाँ जेल पनि पर्नुभयो र त्यो जेलमा तपाईँको भारतको प्रथम राष्ट्रपति भनौँ न राजेन्द्र प्रसाद पनि हुनुहुन्थ्यो। बीपीलाई क्यान्सरको शङ्का गरे डाक्टरहरूले, अनि राजेन्द्र प्रसादजीले टाटा क्यान्सर हस्पिटलमा चिठी लेखेर पठाएको र उहाँ जब हजारीबागबाट छुटेर आउनुभयो, पटना उहाँको साथी कहाँ आउनुभयो, त्यो दिन एउटा टेलिग्राम आयो। त्यो टेलिग्राम कृष्णप्रसाद कोइराला बीपीको बुवा बित्नुभयो भन्ने टेलिग्राम आयो त्यही दिन। तर उहाँ अविचलित भइकन आफ्नो कार्यमा लागिरहनुभयो र उहाँलाई के लागेको थियो भने जबसम्म भारतलाई हामीहरूले स्वतन्त्रता प्राप्त गर्न सक्दैन भारतले, तबसम्म चाहिँ नि नेपालमा प्रजातन्त्र आउनलाई गाह्रो छ भन्ने कुरा उहाँको मनमा थियो। उहाँले धेरै ठाउँमा लेख्नु पनि भएको छ, यो कुराहरू बोल्नु पनि भएको छ। त्यसरी बीपीले आफ्नो कार्यकाल बिताउँदै जानुभयो। अब त 43 वर्ष बितिसकेछ। सम्झिँदा त धेरै कुराहरू सम्झिन्छ। उहाँको अन्तर्राष्ट्रिय छवि भारतको त भने मैले, सगरमाथा हाम्रो हो भनिकन सगरमाथाको गर्ने पनि बीपी नै हो, चाइनासित गएर छलफल गरिकन चाइनालाई कन्भिन्स गर्ने। र तपाईँ धेरै साथीहरूलाई थाहा नहुन सक्छ, त्यो बेला साउथ एसिया, मिडल इस्ट कुनै पनि कन्ट्रीले इजरायललाई मान्यता दिया थिएन, भारतले पनि दिया थिएन, कुनै पनि कन्ट्रीले दिया थिएन। बिपी कोइराला पहिलो, यो नेपालको पहिलो व्यक्ति हो जसले इजरायललाई मान्यता दिएको, तपाईँहरूले सम्झिनुहोला। त्यो बडा इन्ट्रेस्टिङ छ। त्यो धेरै विवाद, माने भारतले पनि विवाद गरेको छ त्यो बेला किन दिएको भनेर, तर उहाँले अडिग भएर आफ्नो कुराहरू भारतसित राखेको उहाँले बताउनु भएको छ हामीहरूलाई। अब र बिपीलाई बिर्स्यौँ त हामीले भन्दाखेरि होइन, हामी अहिले कोलिएसन गभर्मेन्ट, हामीहरूको निर्वाचन प्रणाली नै यस्तो बनाएको छौँ कि कोलिएसन गभर्मेन्टमै हामीहरू चलाउनुपर्छ, अर्को उपाय छैन। तर प्रजातन्त्रका कोर भ्यालुज जुन हुन्छ त्यो कोर भ्यालुज हामीहरूले नेपाली कङ्ग्रेसले समातेको छ कि छैन भन्ने कुरा नै मुख्य विषय हो। मलाई कता कता लाग्छ त्यो चाहिँ त्यतातिर हामीहरू चुकिरहेका छौँ कि भन्ने मेरो मान्यता हो। तपाईँहरूलाई सम्झना होला, बिपी प्रधानमन्त्री हुँदाखेरि कम्युनिस्टहरूको जम्मा 4वटा मात्रै सिट थियो संसदमा, 17वटा सिट तपाईँको गोर्खा दलको थियो, बाँकी सबै नेपाली कङ्ग्रेसको थियो। त सरकार त 2/3 भन्दा धेरै भयो। त बिपीले मदनमणि दीक्षितलाई के भन्नु भने म अलिअलि मद्दत गर्छु तपाईँलाई, सरकारलाई क्रिटिकल भएर तपाईँहरूले लेख्नुहोस् है भनेर भन्नुभयो। हेर्नुहोस्, अब बिपीले भने त्यो कुरा सम्झिनुहोस् तपाईँहरू, उहाँले लेख्नुहुन्थ्यो सरकारका क्रिटिकल कुराहरू, बिपीका क्रिटिकल कुराहरू उहाँले लेख्नुहुन्थ्यो। अहिले केही कुरा क्रिटिकल आयो भने के अवस्था छ तपाईँहरूले कल्पना गर्न सक्नुहुन्छ? त हामी बिपीका अनुयायी हौँ भन्ने प्रश्न त्यहाँ उठ्यो। दोस्रो कुरा अघि प्रकाशजीले पनि भनेर जानुभयो, कुलिङ अफ पिरियड। हामी सरकारमा छौँ, ठिक छ, उपाय छैन, तर जसरी हामीहरूको बेसिक कोर भ्यालुजमा, नेपाली कङ्ग्रेसको कोर भ्यालुजमा कम्युनिस्टहरूले, एमाले आक्रमण गर्दाखेरि हामी बोलिरहेका छैनौँ। दुःख त्यहाँ लागिरहेको छ हामीहरूलाई। हामीहरूले बोल्यौँ कुलिङ अफ पिरियडमा, अहिले पनि हामीहरूले भन्न सक्नुपर्छ, सभापतिजीले प्रधानमन्त्रीलाई राखेर भन्न सक्नुपर्छ यो स्वीकार्य हुँदैन, फटाफट गर्नुहोस् भनेर। गल्ती भएको छ, हामीबाट पनि गल्ती भएको छ। म भन्दिनँ नेपाली कङ्ग्रेसका सांसदहरूको गल्ती छैन भने मेरो पनि गल्ती छ, हामीले किन हेरेनौँ त्यो? राज्य व्यवस्था समितिका साथीहरूको गल्ती छ, उनीहरूले किन हेरेर पठाएनन्? सभापतिको गल्ती छ, राज्य व्यवस्था समितिको सभापतिको, किन हेरेन उसले? सिग्नेचर गर्ने अनि हेर्न चाहिँ नहेर्ने अनि गल्ती भयो भनेर भनिदिने, हाम्रो पनि गल्ती छ। तर सच्याउने नाममा राष्ट्रसभाले उल्टै एमालेका सांसदहरूले तपाईँको माने कुलिङ पिरियड हटाउनुपर्छ भनेर लेख्ने भनेको नेपाली कङ्ग्रेसको कोर भ्यालुजमा एट्याक गरेको हो कि होइन, यो कुरा हामीहरूले बुझ्न जरुरी छ। जसरी सभापतिजीले टेक एन्ड पे र टेक अर पेमा अडान लिनुभएको थियो, त्यो अडान अहिले चाहिएको छ हामीहरूलाई। दोस्रो कुरा, भूमि सम्बन्धी विधेयक के हतार छ, किन आजको भोलि नै पास गर्नु पर्यो, के कारण पर्यो, किन समितिमा छलफल गर्न डराइरहनु भएको छ?
एमालेका मित्रहरू, सांसदहरू? त्यसको जवाब हामीहरूलाई चाहिन्छ नेपाली कङ्ग्रेसका साथीहरूलाई। मन्त्रीजीहरू यहीँ हुनुहुन्छ, उहाँहरूले पनि भन्नु पर्यो, बोल्नु पर्यो यी कुराहरू, क्याबिनेटमा बोल्नु पर्यो। अब कहीँ न कहीँ त हामीहरूले डिफ्रेन्सेस छ भन्ने पनि देखाउन सक्नुपर्छ। र सबैभन्दा गम्भीर विषय, संवैधानिक परिषदमा जसरी राष्ट्रसभाले पास गरेको छ त्यो अगर राष्ट्रपतिजीले छाप लगाइदिनु भयो भने संविधानको स्पिरिट मर्छ। प्रधानमन्त्री र एकजना सदस्य बसेर जे पनि गर्न सक्ने भयो नि, जोसुकै प्रधानमन्त्री हुन्। अहिले कल्पना नगरौँ, अहिले नेपाली कङ्ग्रेस एमालेको प्रधानमन्त्री हुनुहुन्छ, तर भोलि हाम्रै प्रधानमन्त्रीज्यू हुनुभयो भने पनि यो कुरा गलत हुन्छ भन्ने कुरा हामीहरूले भन्न सक्नुपर्छ। संविधानको स्पिरिट त के हो भन्दाखेरि संवैधानिक परिषदमा जुन व्यक्तिहरू हुनुहुन्छ तिनीहरूले बेइमानी गर्दैनन्, छलफल गर्छन्, मिलाउँछन्, कुरा गर्छन् अनि सबैलाई सिनियर मान्छेहरूलाई ल्याउँछन् भनिकन। तपाईँलाई बताउँ के भयो, लोअर हाउसले माने प्रतिनिधि सभाले पास गर्यो, हामीहरूले पास गऱ्यौँ, अप्पर हाउसले त्यसलाई परिमार्जन गरेर पठायो, हामीहरूले 2 दिन रोक्यौँ। अनि नेपाली कङ्ग्रेसको चिफ विपले विप लगाउनु पर्यो, अनि हामीहरूले उपाय छैन, हामीसित विप लागिसकेपछि हामीले गर्नै पर्छ। अब कुन विषयमा हामीहरूले गर्ने, कुन विषयमा नगर्ने, किन विप लगाएको भन्ने कुरा हामीहरूले गर्ने, प्रश्न गर्ने कि नगर्ने यो कुरा। यो मुद्दा त यो त खैर कोर्टमा जान्छ जान्छ, त्यति कुरा नेपाली कङ्ग्रेसका चिफ विपलाई थाहा छैन, लगाउनु हुन्थ्यो विप। यो सिरियस अत्यन्त गम्भीर विषयहरू छ। यो विषयहरूले गर्दा नेपाली कङ्ग्रेसको मुटुमा, कोर भ्याल्युजमा एमाले हामीहरूलाई एट्याक गरिरहेको छ। हामी चुपचाप लागेर बसिरहेका छौँ। बीपी भएको भए के गर्नुहुन्थ्यो त भन्दाखेरि यो कुराहरू स्वीकार्नुहुन्न थियो आज। त्यो बुझौँ हामीले। निर्वाचन प्रणाली यस्तै छ, गरौँ, प्रधानमन्त्रीले जे भन्नुभयो त्यही मानौँ, प्रधानमन्त्रीज्यूले जे भन्नुभयो त्यही मानौँ भनेर हिँड्नुहुन्न थियो बीपी। संवैधानिक परिषदमा त्यसरी हुँदैन थियो। भूमि सम्बन्धी विधेयक आयोगमा जान्थ्यो। भ्रष्ट मन्त्रीहरू भूमि सम्बन्धी उसमा मन्त्री, एकजना मन्त्रीले राजीनामा दिनुभयो, अझ बाँकी हुनुहुन्छ। हामी कति लाछे भइसकेका रहेछौँ नेपाली कङ्ग्रेसका साथीहरू। कास्कीको एमालेको जिल्ला समितिले मन्त्रीले राजीनामा दिनुपर्छ भन्छ, हामी चुप लाएर बसेका छौँ। योभन्दा लाछे पनि के हुन्छ हाम्रो? नेपाली कङ्ग्रेस विचारमा कमी छैन, तर नेपाली कङ्ग्रेसको कोर भ्यालुजमा जबसम्म हामी अड्दैनौँ तबसम्म यस्ता समस्याहरू आइरहन्छन्। यी समस्याहरूको निराकरण नेपाली कङ्ग्रेसको नेतृत्ववर्गले गर्न जरुरी छ। म त सभापतिजी जानुहुन्न भनेरै बस्नु होला भन्ठानेको थिएँ, तर बस्नु भएन, अब त्यो उहाँको जरुरी कामले जानुपर्ने भयो। तर यो कुराहरूलाई हामीहरूले मनन गर्न जरुरी छ। आज बिपीको 43औँ जन्म जयन्ती स्मृति दिवस, त्यो स्मृति दिवसमा बिपीले भनेका कुराहरू र आज गर्नुपर्ने कुराहरू हामी जो बिपीका अनुयायीहरू यता बस्नुभएका उता बस्नुभएका हामीहरूले गर्नुपर्ने नेपाली कङ्ग्रेसका कोर भ्याल्युजहरूलाई हामीहरू नछोडौँ। त्यो छोड्ने बित्तिकै नेपाली कङ्ग्रेस नेपाली कङ्ग्रेस रहँदैन। अब बिपी भएको भए त उहाँले त जनमत सङ्ग्रहमा कम्युनिस्टहरू आउनुभएको थियो, मिल्न हुँदैन भनेर भन्नुभएको थियो। हामी मिल्दैनौँ तिमीहरूसित भनेर मनमोहन दाईलाई भन्नुभएको, मनमोहन अधिकारीलाई। म त राम्ररी सम्झिन्छु त्यो कुरा। मिल्नु भएन। सबैले भने, किसुनजी, गणेशमानजी, गिरिजाबाबु सबैले भन्नुभयो, कम्युनिस्टहरूले त भने भने जन्मसङ्ग्रह स्वीकार्न हुँदैन भनेर। बिपीले मान्नु भएन, जन्मसङ्ग्रह स्वीकारियो। उहाँ विचारकोमा अडिग हुनुहुन्थ्यो, कसैको भर लैलैमा लागेर हिँड्नुहुन्न थियो। भोलि मैले पद पाउँछु पाउँदिनँ, राजासित कस्तो छलफल हुन्छ, उहाँलाई त्यो मतलब थिएन। के मतलब थियो भने नेपाली जनताले प्रजातन्त्रको स्वाद पाउँछन् कि पाउँदैनन् भन्ने थियो। हामीहरूले पाएका त छौँ, त यसलाई बिपीका विचारहरूलाई, कोर भ्यालुजहरूलाई, नेपाली कङ्ग्रेसका कोर भ्यालुजहरूलाई बचाएर हिँडौँ। यही कुराहरू राख्दै यो बिपी स्मृति सहकारी अस्पताल जो हामीहरूले कुनै कल्पना गरिकन खोलेका थियौँ, अगाडि बढ्दैछ। जति तपाईँ हामीहरूले सोचेका थियौँ त्यो हुन सकेको छैन। त्यसमा मेरो पनि कमी कमजोरी हो, म छैन भन्दिनँ, किनभने पहिलो अध्यक्ष मै थिएँ। यसलाई कसरी बनाउने, उमेशजी हुनुहुन्छ, सुधाकरजी हुनुहुन्छ, तपाईँको डाक्टर केसी हुनुहुन्छ, हामीहरू बसेर एकचोटि छलफल गर्छौँ। तिक्तताहरू धेरै बढेको छ, त्यो तिक्ततालाई पनि हामीहरूले मिटाउँदै अगाडि बढेर बिपी स्मृति सहकारी अस्पताललाई अझ राम्रो र अघि भर्खरै हाम्रो माननीय स्वास्थ्य मन्त्रीज्यूले भन्नुभयो, यो अस्पतालले त हामीहरूलाई सुझाव दिन पनि पर्छ भनेर जुन भन्नुभयो त्यो अत्यन्तै सान्दर्भिक कुरा उहाँले भन्नुभएको छ। यसमा जुन मेम्बर्सहरू हुनुहुन्छ अत्यन्त गहकिला मेम्बर्सहरू हुनुहुन्छ, फेरि आफ्नो आफ्नो क्षेत्रमा यस्तो विचित्रको छ, तर हामीहरूले नसकेको हो, यसलाई हामी सुधार्छौँ भन्दै म बिदा लिन्छु। धन्यवाद, जय नेपाल।